दर्शकबिन, यतिखेर म काठमाडौँको भृकुटी मण्डपमा आएको छु। यहाँ नेपालको सबैभन्दा ठुलो नाडा अटो सोको तयारी भइरहेको छ। भदौ 9 देखि 14 गतेसम्म चल्ने यो सोको तयारीलाई अन्तिम चरणमा पुर्याइएको छ।
यसमा चार चक्का गाडीहरू हुन्छ, कमर्सियल गाडीहरू हुन्छ, त्यसपछि बाइकहरू पनि हुन्छ, हैन, इलेक्ट्रोनिक बाइक पनि हुन्छ। यिनीहरू हो पाउने भनेर अटो सो भनेकै गाडीहरूको बाइकहरूको प्रदर्शनी हो।
आयन ब्रान्ड स्टलमा चाहिँ तपाईँले आयन भी हेर्न सक्नुहुन्छ, जसमा हामीसँग दुईवटा मोडल छ, इलाइट र लग्जरी। त्यो चाहिँ हाम्रो लगभग कामको हिसाबमा हेर्ने हो भने 80% काम सकिसकेको छ। सो भोलि अब मेन 25 तारिक भदौ 9 गतेदेखि हुन गइरहेको नाडा अटो सो 2026मा आयन स्टलमा चाहिँ हजुरले मेजर आयन भीमा लग्जरी र इलाइट मोडल चाहिँ हेर्न सक्नुहुन्छ मेजर।
तयारी चाहिँ अब नजिकै पुग्यो भनौँ, भोलिबाटै स्टार्ट छ, त्यही भएर अलमोस्ट डन नै हुन लाग्यो तयारी चाहिँ।
अब यहाँ तपाईहरुलाई इभी गाडीदेखि इभी गाडीमा चाहिने पार्ट पूर्जाहरू सबै कुरा पाइन्छ क्या। अब तपाईलाई यहाँ आउनु भएपछि तपाईलाई गाडीमा के चाहिन्छदेखि कस्तो कुराहरू गाडीमा युज गर्नुपर्छ सबै कुराको चाहिँ तपाईलाई नलेज हुन्छ। गाडी सम्बन्धी, बाइक सम्बन्धी। अब एउटा अटो सो भएपछि त अभियसली अटोमेटिकली अब आफूलाई लाइफमा के कुराले सजिलो हुन्छ, सहज हुन्छ, त्यो चाहिँ सबै कुराहरू तपाईँले यहाँ आएर हेर्न सक्नुहुन्छ।
नाडा अटो सोको यस संस्करणलाई 50औं स्थापना दिवसको अवसर पारेर यो संस्करण आयोजना गरिँदैछ। त्यसैले यो संस्करणलाई विगतको संस्करणभन्दा थप प्रविधि मैत्री र थप आकर्षणसहित अगाडि बढाउने योजना बनाइएको आयोजक टिमले बताएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा ध्रुव रिजाल, भृकुटी मण्डप, काठमाडौँ।